रुकुम पश्चिमको चौरजहारी सोतीमा जेठ 10 गते जाजरकोटको भेरी नगरपालिकाका नवराज बिक, सन्जु बिक, गणेश बुढा मगर, लोकेन्द्र सुनार, गोविन्द शाही र चौरजहारीकै टिकाराम सुनारको हत्या भयो। 18 जनाको टोली त्यस दिन नवराज बिककी प्रेमिकाले बोलाएपछि करिब 3 घण्टा हिँडेर चौरजहारी पुगेका थिए। उनीहरूमध्ये 6 जनाको ज्यान गएको छ भने 12 जना घाइते छन्। यो घटनाको विषयमा संसदीय समिति र गृह मन्त्रालयले छुट्टा छुट्टै अनुसन्धान गरिरहेको छ। वडाध्यक्षसहित 18 जनालाई हत्या आरोपमा प्रहरीले पक्राउ गरेको छ। चौरजहारीमा त्यस दिन के भएको थियो, कसरी 6-6 जना युवाहरूको ज्यान गयो, यो कुरा हामी घाइतेहरूकै शब्दमा सुनाउँदैछौँ। यो बयान मानवाधिकार सम्बन्धी संस्था अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले स्थलगत अध्ययनबाट सङ्कलन गरेको हो। इन्सेकको स्थलगत प्रारम्भिक अनुगमन प्रतिवेदनबाट 3 घाइतेको बयान लिएका छौँ। सुरुमा घटनाका घाइते गोविन्द सुनारको बयानतिर लागौँ। उनी भन्छन्, हामीलाई नवराजले दुलही ल्याउनु पर्ने छ आऊ भन्दै फोन गरेर बोलाए। हामी सबै 20 जना धल्ला पुलमा जम्मा भयौँ। धल्लाबाट हामी सोती गाउँतर्फ जाँदै गर्दा बाटोबाट 2 जना साथीहरू फर्किए र हामी 18 जना युवतीको घर नजिक पुग्यौँ। युवतीकी आमाले हामीलाई देखिन्, डुम फेरि आइस, अस्तिको कुराले पुगेन भन्दै गालीगलौज गरिन्। नवराजलाई हामीले नचिन्ने अवस्थामा राखेका थियौँ, तैपनि युवतीको आमाले नवराजलाई चिनिन्। हामी चुपचाप फर्कियौँ। युवतीसँग भेट भएन। हामी फर्केर सोती गाउँभन्दा तल सडकमा पुगिसकेपछि ढुङ्गामुढाले आक्रमण भयो। 30-40 जना आएर हामीलाई हँसिया, दाउरा र ढुङ्गाले कुटे। हामीलाई नकुट्नुहोस्, हामीले केही गरेका छैनौँ भनी अनुनय विनय गरे पनि उनीहरूले हाम्रो कुरा सुनेनन्। मलाई नदीबाट तानेर कुटपिट गर्ने क्रममा म बेहोस भएछु। मलाई प्रहरीले बचाएको रहेछ। घटनाका घाइते गोविन्द सुनारको यो बयानपछि अर्का घाइते मदन शाहीका कुरा सुनौ। उनी भन्छन्, घटना हुने दिन म घरमा थिएँ। नवराजले फोन गरेर युवती लिन जाउँ भनेर बोलायो। हामी त्यहाँ गयौँ। त्यस्तो हुन्छ भन्ने थाहा पाएको भए हामी जाने थिएनौँ। हामीलाई देखिसकेपछि युवतीकी आमाले डुम फेरि आइस त डुमलाई आज यहीँ मार्न पर्छ भन्दै गाली गलौज गरिन्। हामीले आन्टी हामी त्यतिकै आएका हौँ भन्यौँ। त्यसपछि हामी त्यहाँबाट फर्कियौँ। सोती गाउँभन्दा तल सडकको माथिपट्टि ढुङ्गामा आएर बसेका थियौँ। त्यो गाउँमा कोही थिएनन्। कहाँबाट आएर एक्कासी आक्रमण गरे। त्यसरी आएर हान्छन् भन्ने थाहा पाएको भए त बस्ने थिएनौँ। एक्कासी माथिबाट धेरैको सङ्ख्यामा आएर ढुङ्गाले हाने। हामी हाम्रो जिल्लामा आउँदा पनि उनीहरूले त्यहाँ आएर हामीलाई कुटेका थिए। चारैतिर घेरेर ढुङ्गा दाउराले हाने। कसैको होस थिएन। गाउँका सबै आएर लखेटेर कुटेर हत्या गरी भेरीमा फालिदिएका हुन्। मृत्यु भएका 5 जना र बेपत्ता 1 जना सबै भेरी नदीमा पौडी खेल्न जाने मान्छे हुन्। यो थियो घाइते मदन शाहीको बयान। अब लागौं इन्द्रजङ शाहीको बयानतर्फ। हामी जाजरकोट राणा गाउँबाट 9 जना धल्ला गयौँ। धल्लामा अरू साथीहरू थिए। नवराजले हामीलाई युवती लिन जाउँ भनेर बोलायो। हामी धल्लाबाट सबै साथी जम्मा भएर गयौँ। हामी युवतीको घरमा नपुग्दै युवतीको घर नजिकै सडकमा थियौँ। हामीलाई युवतीको आमाले देखेर गाली गलौज गरिन्। त्यसपछि हामी कसैलाई केही नभनी फर्कियौँ। हामी सोती गाउँभन्दा तल आएर बसेका थियौँ। एक्कासी माथिबाट आएर ढुङ्गाले हाने। चारैतिर घेरेर आक्रमण गरे। हाम्रा साथीहरूलाई मारेर भेरीमा फालेका हुन्। यो थियो 3 जना घाइतेको बयान। घटनाबारे इन्सेकको निष्कर्ष भने यस्तो छ। 2077 साल जेठ 10 गते साँझ 6:30 बजेको समयमा सोतीका स्थानीयहरूले भेरी नगरपालिका 4 राणा गाउँ निवासी 21 वर्षीय नवराज बिक, चौरजहारी नगरपालिका 1 का 20 वर्षीय टिकाराम सुनार, भेरी नगरपालिका 4 का 21 वर्षीय सन्जु बिक, भेरी नगरपालिका 4 राणा गाउँका 17 वर्षीय गणेश बीएम, भेरी नगरपालिका 11 का 18 वर्षीय लोकेन्द्र सुनार र गोविन्द शाहीको सामूहिक हत्या गरेको पाइयो। घटना पूर्व योजना अनुसार भएको देखिन्छ।
पानी धारा छोएको निहुमा कुटिनु, दलित भएकै कारण समाजबाट बहिष्कृत हुनु, मठ मन्दिरमा दलितहरूलाई बन्देज लगाइनु, बोक्सीको आरोप लगाएर दलित महिला तथा वृद्धहरूलाई मलमूत्र खुवाउनु, गाउँ निकाला गरिनु, दलितहरूसँगको प्रेम तथा विवाहलाई अस्वीकार गर्नु, अन्तर्जातीय विवाह गर्ने जोडीलाई शारीरिक र मानसिक यातना दिनु र हत्यासम्म गराउने गरेका घटना सार्वजनिक हुने गरेका छन्। नेपालको संविधान 2072 र प्रचलित कानूनले जातीय विभेद तथा छुवाछुतलाई अस्वीकार गरी दण्डनीय अपराधको सूचीमा व्यवस्था गरेको भए पनि व्यवहारमा यस प्रकृतिका घटना र त्यस प्रकृतिका घटना र त्यसप्रतिको दृष्टिकोणमा कमी आएको छैन। नेपालको कानून तथा संविधानले जुनसुकै नाम वा निहुमा भएका हिंसालाई दण्डनीय मानेको छ। जातिका नाममा हुने गरिने हिंसा तथा विभेदका सवाल अझ गम्भीर विषय हो। त्यसैले यस्ता अपराधमा संलग्नलाई हदैसम्मको दण्डको व्यवस्था गरिएको हुन्छ। नेपालमा जातका आधारमा गरिने विभेदका घटना सार्वजनिक हुने गरेको भए पनि अपराधमा संलग्नहरू कारबाहीको दायरामा आएको उदाहरण एकदमै कम छन्। यस्ता घटना मिलापत्रमा टुङ्गिने गरेका उदाहरणहरू धेरै छन्। रुकुम पश्चिममा भएको दलितसहित युवाहरूको सामूहिक हत्या निकृष्ट अपराध हो। कथित माथिल्लो जातकी किशोरी र कथित दलित किशोर बीचको प्रेम सम्बन्ध अन्तत हत्या जस्तो गम्भीर अपराधका रूपमा परिणत भएको छ। यो घटनाले हाम्रो समाजमा व्याप्त विभेदको डरलाग्दो पाटोका साथै समाजमा व्याप्त जातिगत भेदभाव र विभेदको स्वरूप उजागर गरेको छ। नेपालमा व्याप्त दण्डहीनता र अपराध गर्दा पनि केही नहुने उदाहरण हेरेर र देखेर हुर्किएको पुस्ता यो अपराधमा संलग्न रहेको छ। यसैगरी राज्यको निर्वाचित स्थानीय सरकारका प्रतिनिधिमा नै कानुनी शासनको पालनामा गम्भीर समस्या देखिएको छ। शान्ति सुरक्षा र कानुन कार्यान्वयनका लागि परिचालित गर्नुपर्ने प्रतिनिधि नै घटनामा संलग्न हुनुले गम्भीर प्रश्न खडा गरेको छ। घटनामा नाम जोडिएकी युवतीको गोपनीयताका विषय र संरक्षणका सवालमा राज्यले उचित ध्यान दिनुपर्ने देखिन्छ। रुकुम घटनामा घाइते भएकाहरूको बयान र इन्सेकको उक्त घटना सम्बन्धीको निष्कर्ष सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो? रुकुम घटनाबारे हामीलाई तपाईको मनमा लागेका कुरा तल कमेन्ट गर्नुहोला। रोचक र ताजा भिडियोका लागि मल्टिमिडिया नेपाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस्तै बेल आइकन थिचेर सहयोग गरिदिनुहोला। हाम्रो भिडियो हेर्नुभएकोमा धन्यवाद।